हजुर, हामी अगस्त्य गोत्रीय यो ढुङ्गेल परिवारको प्रमुख संकल्प नवदिवसीय अध्यात्ममय पावन यो श्री हरिवंश पुराण श्रवणको क्रममा कर्ता परिवारको साथमा सहयात्रा गर्दै यो नवाहको पञ्चम दिवसीय अपराह्न सत्रलाई लक्षित गर्दै यो तीर्थमय पावन पवित्रतम पण्डालभित्र उपस्थित रहेका छौँ। मध्याह्न विश्राम पक्कै पनि अल्पाहार ग्रहण गर्नुभयो होला सबैले। अब हाम्रो यो यात्रा 4 बजेसम्म आनन्दका यी पावन गुणानुवाद चरित्रहरू श्रवण गर्दै रहनेछौँ हामी। मध्याह्न पूर्व भव्यताको साथमा भगवानलाई स्वागत गरेर आनन्द महोत्सवमा रमाएर हामीहरूले विश्राम लिएका थियौँ। यहाँबाट सूक्ष्म रूपमा श्री कृष्ण चरित्र प्रारम्भ हुन्छ हरिवंश पुराणभित्र पनि। वैशम्पायन श्री जनमेजयलाई माध्यम बनाएर यहाँ भन्दै हुनुहुन्छ। अब प्रागेव वसुदेवस्तु व्रजे शुश्रावरोहिणी प्रजातां पुत्रमेवाग्रे चन्द्राकान्ततराननौ। वसुदेवस्तु, वसुदेवले प्रसवभन्दा पूर्व नै, प्राक एव भनेको पहिला नै रोहिणी जो हुनुहुन्थ्यो उहाँलाई ब्रजमा पठाइदिनु भएको रहेछ ताकि उहाँ सुरक्षित रहन् भनेर। नन्द ब्रजमा रोहिणीलाई पनि उहाँ पठाइदिनु भएको र वसुदेवले समाचार सुन्नु भएको थियो कि उहाँ पनि एउटा सुन्दर बालक जन्मिसकेको छ। कस्तो अरे भन्दा चन्द्रात कान्त तराननम, आननम भनेको मुख कमल चाहिँ मुखारविन्द चाहिँ कस्तो छ अरे भन्दा चन्द्रमा भन्दा पनि सुन्दर देखिने। बडा मन प्रसन्न भयो। अब जहाँ यता उत्सवको वातावरण चल्दै थियो तत्काल त्यहाँबाट निवृत्त भएर त्यति बेला त्यो क्षेत्रका सबै, जस्तो हामीहरूले इतिहासमा यो नेपालको कुरा गर्दाखेरि पनि 2200 2400 राजाहरू धेरै अनि एकीकरण गरेर चाहिँ यो एउटा बनाइयो भन्ने सुन्छौँ नि इतिहासमा। हो त्यस्तै त्यो समय पनि वरपर धेरै राजाहरू आफ्नो आफ्नो एरियाका राजा राज्य, अनि त्यहाँको अलिकति खम्बा भनेको चाहिँ यो भोजपति कंस, ती अन्य राजाहरूले उसलाई वार्षिक ट्याक्स तिर्नुपर्ने, जसमा वसुदेवले पनि के अरे नन्द बाबाले पनि त्यो कर तिर्ने गर्नुभएको। नन्द बाबा ब्रजको जिम्मेवारी अन्य गोपालहरूलाई सुम्पिएर कंसको वार्षिक कर तिर्न भनेर ब्रजम जगाम ब्रजमा जानुभयो। सनन्द गोपं त्वरितः प्रोवाच शुभया गिरा गच्छानया सहैव त्वं व्रजमेव यशोदया। सपत्नी पत्नीलाई साथमा लिएर कंसको कर तिर्नका लागि गोकुलबाट मथुरामा आउनुभयो।
जब नन्द बाबा यहाँ आउनुभएको छ भन्ने कुरा जानकारी वसुदेवले पाउनुभयो, भेटघाट गर्न जानुभयो। केही सुख दुःखका गफ भए। अब पुराना दुई मित्र भेला भएर र अन्तमा गएर के भन्नुभएछ वसुदेवले भने, मित्र कहीँ कतै अलिकति मेरो मनमा शङ्का छ कि तिमी यहाँ छौ, उहाँ केही न केही समस्या हुन सक्छ तिम्रो घर गाउँमा। त्यसो हुनाले यदि सम्भव हुन्छ भने जति सक्दो चाँडो यहाँबाट फर्किएर जानु। नैयस्थेयं बहुतिथं सन्त्युत्पाताश्च गोकुले भनेको छ भागवतमा। गोकुले उत्पाताः सन्ति, केही न केही उपद्रव हुनेवाला छ। तसर्थ इह नस्थेयं, यहाँ धेरै लामो अलमल नगर्नु। यो पालिको बजार अलिकति छोटो मिठो तरिकाले जो इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामान हुन्छ मात्रै त्यो लिनु, मेला बजार हेर्ने, बेलुका मोटरसाइकल कुदाएको हेर्ने, त्यो गर्न अलमल नगर्नु हैन। रोटेपिङ खेलेरै जाने, त्यो मेला बजार पुगिसकेपछि हुन्छ नि त। अनि कति बेला चौधरी कहाँ त्यो तातो ताजा जुलपी पकाउँछन्, त्यो 1-2 किलो लिएर जाने। बरु फेरि फेरि अर्को अर्कोचोटि त्यतातिर अलमल गर्नु, तर यो पाली भनेको चाहिँ धेरै अलमल नगर्नु, जति सक्दो चाँडो यहाँबाट फर्किएर जानु। अनयासह व्रजम गच्छ, यानि कि पत्नीलाई पनि लिएर जानु। यहाँ अलमल फेरि उहाँ बहिनी कहाँ छोडिदिएर जानु पर्यो नभन्नु, दुईजनै फर्किएर जानु है सँगै। तत्र तौ दारकौ गत्वा जातकर्मादिभिर्गुणैः योजयित्वा व्रजे तात संवर्धय यथा सुखम्। किन उहाँ काम लथालिङ्ग छ, त्यो नवजात बालकहरूको जात कर्मादि संस्कार गराउन पाएकै छैन, भ्याएकै छैन, त्यो कर्म विधिपूर्वक गर्नुपर्छ त्यहाँ गएर। अनि हजुरको नेतृत्वमा रहेको त्यो एरिया, यो अवस्था उमेरमा पाएको सन्तान अनि गाउँलेहरूसँग खुसी साटासाट गर्ने बेला पो त यो त, उहीँ बस्ने, उहीँ आनन्दित बन्ने, यसरी एक्लै एक्लै अहिलेदेखि हिँड्ने बेलै भएको छैन। त्यसो हुनाले जति सक्नुहुन्छ चाँडो त्यहाँबाट जानु। त्यहाँ अर्को पनि मेरो बालक छ, वसुदेवजी भन्दै हुनुहुन्छ, रोहिणीबाट जन्मिएको, त्यो पनि मेरो बालक हो। अनि त्यसलाई पनि आफ्नै मानेर हेर्नु न, फेरि नाम पनि पछि गएर मिलाजुला नै राखेका छन् नि त, एउटा कृष्ण अर्को सङ्कर्षण, दुइटै तान्नेवाला। कृष्ण भनेको पनि त्यो अल्झाएर तान्नेवाला हो। कर्षयति, आफूतिर जसले तान्छ त्यसलाई भनिन्छ कृष्ण। अनि अर्को सङ्कर्षण, ऊ पनि तानिएरै गएको हो त्यहाँ। ऊ त झन् विचित्र, एउटी आमाले सुरु गरेर अर्की आमाबाट जन्मिया हो, होइन त? पेटमा धन्य हो त्यति बेलाको यो डक्टरी उपचार पद्धति। अब एउटी आमाका कोखमा बालक रह्यो, त्यसलाई तानेर अर्कातिर, त्यो एउटा कम्प्युटरबाट निकालेर अर्कोमा हाले जस्तो नि, उहाँबाट सुरक्षित जन्मिया। कसको शिर कति बेला काटिन्छ, के को ल्याएर जोडिन्छ, त्यो जिउँदो हुन्छ। अहिले सम्भव छ? छिसिक्क अम्लो छोयो भने क्यान्सर भयो, सक्यो, टाउकोसम्म पुग्नै पर्दैन कुरो। चिकित्सा पद्धति त्यति बेलाको एकदम तगडा। रोहिणेयं च पुत्रं मे परिरक्ष शिशुं व्रजे अहं वाच्यो भविष्यामि पितृपक्षे सुपुत्रेण।
के गर्नु मेरो भाइ, अब मेरो त दुर्भाग्य भनौँ, जे भनौँ, फुटेको कर्म भनौँ, पितृहरू पनि मसँग रिसाउनु भएको होला। किन? आफ्नै सन्तान हो, देखा भेटा गर्न यहाँ छेउमा ल्याएर राख्न सकेका छैन, परिस्थिति अर्कै छ, डामाडोल छ, डेन्जर छ, अनि झन् त्यहीमाथि वास्तविक कुरा मुखबाट उगेल्ने बित्तिकै त यहाँ त चौपट्टै छ। आफ्नो सन्तान भएर पनि जिउँदो छ, बालक हो। जति बेला आफ्नो बालकलाई शास्त्रले के भन्छ, लालयेत पञ्चवर्षाणी, बालकलाई भरिसके सुरुको जो 5 वर्ष उमेर हुन्छ नि, गोठालो नराखिकन आफ्नै हातले हुर्काएको राम्रो भन्छ। पञ्चवर्षाणी लालयेत, बडा प्रेम दिएर हुर्काउनु अरे। 5 देखि लिएर 15, यो जो बिचको 10 वर्षको उमेर हुन्छ, यहाँ चाहिँ आवश्यकता परेको खण्डमा बेला बेला सिर्कनु पनि उठाउनु भन्छ। 5 देखि 15 नडराउनु, त्यतिकै पिट्दैनन् बिचरा। आवश्यकता परेको खण्डमा वसुदेव भन्नुहुन्छ, सन्तान मेरो हो, जन्मिएको छ, थाहा छ, बडा राम्रो छ अरे, तर के गर्नु, भाग्यले साथ दिएन। सो सँगै खेलाउने रहर मलाई पनि त कसलाई लाग्दैन, आफ्नो बालक आफ्नो सन्तान। कुनै न कुनै, कुनै न कुनै मैले पाप अपराध पक्कै पनि गरेको हुन सक्छु। के पाप अपराध गरेका थियो? योभन्दा पूर्व अघि अलि समयाभावको कारणले गर्दा गाडी थोरै छिटो चलाउन बाध्य भइयो। त्यहाँ यो पनि राखिदिएछ कि कुनै समय कश्यपले वशिष्ठको गाई यज्ञ गर्नका लागि भनेर मागेर ल्याएको थियो अरे। अनि अदिति र अर्की एकजना रानी जसले यज्ञ गरियो, यज्ञ गरिसके पछाडि अब गाई फिर्ता गर्नुपर्ने, तर त्यो दुधारू गाई फेरि यति सुशीला, बच्चाले गएर दुहुँदा पनि दुध दिने अरे के, कसैलाई केही नगर्ने, उद्दण्डता छैन, उच्छृङ्खलता छैन, साँच्चै नै देउतै जस्तो गाई फिर्ता गर्न मानेनछ। बिचरा उहाँ बच्चा अलग, यहाँ गाई अलग, यज्ञ सकिने बित्तिकै ल्याइदिन्छौँ भनेर ल्याएका। कश्यपले त भन्दै हुनुहुन्थ्यो होइन अर्काको हो, आखिरी आवश्यकता उनीहरूले दिएका हुन् सरक्कै, अब हाम्रो काम पनि टर्यो, अर्काको चिजमा धेरै आसक्ति गर्नु हुँदैन, यो पुर्याइदिन्छु भन्दा दुईजनाले दिएनछ। उनलाई के कमी छ, जे भन्यो त्यो चलेकै छ, आवश्यकता पर्दा आउलान् नि त आफै, अनि त्यति बेला हेरौँला नि, आफै गए माग्न तर पनि दिएनछ। अनि बाध्यता भएर ब्रह्मलोकसम्म यो कुरा पुगेको थियो कि यसरी यसरी कश्यपले हाम्रो गाई कब्जा गरे, बाछा बिचरा आमाको बाटो हेरेर बसेका छन्, माग्दा पनि फर्काउँदै छैनन्। त्यति बेला ब्रह्माले रुष्ट भएर तिमी पनि मनुष्य भएर जन्मिनु अनि आफ्ना सन्तान अलग हुँदा कस्तो हुँदो रहेछ त्यति बेला थाहा पाउँछौ भनिदिया रहेछ। वत्स वियोगको जो पीडा जो हुन्छ, एकपल्ट भन्नु त राधे राधे। कसले भन्दैछ? ब्रह्माजीले, हैन त? नभन्दै ती कश्यप यहाँ वसुदेव बनेर आए। अनि ती पत्नीहरू जसले बालक जन्माउने सौभाग्य त पाए, मेरो छ भन्नेसम्म त पाए, तर हेर्न, खेलाउन, प्रेम दिन, साथमा राख्न त्यो पाएन। काहीँ न काहीँ, काहीँ न काहीँ गरेको कर्मको फल आज नसही, भोलि नसही, यो जन्ममा नसही, अर्को जन्म लिएर आएर भए पनि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। शुभ कर्म होस् चाहे अशुभ कर्म होस्, त्यो भोग त गर्नै पर्छ। थाल अलि बिस्तारै राखौँ, भोलि पनि चाहिन्छन्, आराम आरामले गरौँ, भ्याइन्छ।
अस्माद्धि मे भयं कंसात् निर्घृणाद् वै शिशोर्वधे तद्यथा रोहिणेयं त्वं नन्दगोप ममात्मजौ। मलाई त हमेसा त्यो डर बनिरहन्छ भन्छौँ नि, अगुल्टाले हानेको बिजुली चम्किँदा पनि झसङ्ग हुन्छ अरे, हैन, सुनिन्छ नि। हो त्यस्तै आफ्नै बालकलाई आफ्नै आँखा अगाडि कंसले पछाडि पछाडि मारेको देखेको छु। अनि मलाई त यस्तो डर लाग्छ, कथम कदाचित कहीँबाट कंसले त्यसको पनि पत्तो लगाएर बा मार्ने पो हो कि, त्यो उहाँ छ एउटा। त्यसो हुनाले मेरो प्रार्थना छ, जसरी हुन्छ त्यसको एकदम सुरक्षा गरिदिनु है, रेखदेख गरिदिनु है, पिताको प्रेम दिनु है तिमीले। हुन त अब सुख दुःख संयोग वियोग यो समयको अधीन हुन्छ। बेला बेला रात हुन्छ, बेला बेला दिन हुन्छ। त्यस्तै जीवनमा बेला बेला सुख आउँछन्, बेला बेला दुःख आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर पनि मनको भय मेरो, कहीँ कंसले थाहा पाएर तलमाथि गरिदियो भने मैले के गर्नु होला, कसलाई छोरो भन्नु होला। यहाँ त दुम्बु पनि छोड्या छैन नि त, यहाँ त रित्तै बनाएको छ। धन्न जसो तसो त्यहाँ एउटा जोगाउन पाएको छु। यसरी अनेक मनको पीडा पोखे वसुदेवले आज नन्द बाबा समक्ष। पश्चात नन्द बाबा वसुदेवसँग विदा भएर जानुभयो। उहाँ गएर विविध प्रकारका भगवानका ती दिव्य लीलाहरूको उहाँ साक्षी बन्नुभयो अरे। तर कतै कतै अलिअलि अलिअलि आफ्नै छोराप्रति पनि नन्द बाबा सशङ्कित हुनुभयो वसुदेवका कुराले भन्ने कुरा यहाँ गर्नुहुन्छ। किन आफूलाई पनि अब हो पनि कि होइन पनि कि जस्तो लाग्दैछ कि अब यो पनि बा वसुदेवकै केही खेल हो कि, तर पनि होइन होइन, यो त भगवानले दिएको कृपा हो, भगवानले दिएको आशीर्वाद हो। यसरी चित्त बुझाउँदै नन्द बाबा बाटो लाग्नुभयो अरे। जगाम च विविक्तेन शीतला नीलसर्पिणा बहुदकेन मार्गेण यमुना तीरगामिना। नन्द बाबा एकान्त एक्लै त्यो के अरे यमुनाको किनारै किनार शीतल हावाको आनन्द लिँदै पैदल, यसको मतलब त्यही भन्दै हुनुहुन्छ, बहुदकेन मार्गेण। अब खोलाको बाटो काहीँ काहीँ पानीले बिगारेको हुन्छ, काहीँ पानीभित्र पस्नुपर्छ, काहीँ बाहिरिनुपर्छ। यमुना तीरगामिनः, यमुनाको किनारै किनार हुँदै आफ्नो वासस्थानतिर लाग्नुभयो र जाँदै गर्दाखेरि छेउछाउको सुन्दर दृश्य निहार्दै जानुभयो अरे। सददर्श शुभे देशे गोवर्धन समीपगे यमुना तीर सम्बद्धम शीतमारुत सेवितम। जाँदाखेरि गोवर्धनको छेउछेउ भएर निस्किनु भएछ। अनि वृन्दावनको त्यो सुन्दर हरियाली, अनेक प्रकारका पुष्प फुलेका, विविध प्रकारका फल फलेका, अनि त्यो क्षेत्रका गोपालहरूले चलाउनलाई गाई लगेका, अनि ती गाईहरूले पनि मिठो आवाजमा पुकार्दै गरेका ती शब्दहरू सुन्दै सुन्दै विरुतस्वापदै रम्यं लतावल्ली महाद्रुमं गोभिस्तृणविलग्नाभि स्यन्दन्तीभिरलङ्कृतम्। अनेक अनेक सुन्दर दृश्यहरूलाई निहार्दै निहार्दै नन्द बाबा मथुराबाट ब्रजमा गोकुलतिर जानुभयो, पुग्नुभयो। एकपल्ट भन्नुहोला राधे राधे। उहाँ गएर गोकुलमा जब पुग्नुभयो नन्द बाबा, तत्र तस्यासत काल सुमहानत्यवर्तत गोव्रजे नन्दगोपस्य बल्लवत्वं प्रकुर्वत। त्यो गोव्रजमा गोकुलमा समय धेरै बितेर गयो अरे, धेरै दिनहरू बितेर गए अरे। कालः सुमहान अतिवर्ततः, सुमहान कालः अतिवर्तत, लामो समय बितेर गयो। समयमा नन्द बाबाले विधिवत रूपमा दुवै बालकहरूको नामाकरण संस्कार गराउनुभयो। अब यो लीला फेरि भागवतमा अलिक पर गएर मात्रै आउँछ। पुतनालाई मारिसके पछाडि, शकटासुरलाई मारिसके पछाडि बल्ल वसुदेवले पठाएर गर्गाचार्यजीले न्वारन गरिदिएको प्रसङ्ग भागवतमा आउँछ। र यहाँ भन्नुहुन्छ नन्द बाबाले समय छँदै नामाकरण संस्कार रामकृष्ण यानि कि कृष्ण बलराम दुवैको विधिवत रूपमा सम्पादन गर्नुभयो। के राखियो नाम भन्नुहुन्छ? दारकौ कृतनामानौ बभ्रिदाते सुखं चतौ ज्येष्ठ सङ्कर्षणो नाम कनीयान कृष्ण एव तु। जो ज्येष्ठ बालक थियो उसको नाम राखियो सङ्कर्षण, अनि जो कनिष्ठ थियो कान्छो उसको नाम राखियो कृष्ण। किन राखियो अरे? अब जन्म नक्षत्रको आधारमा राखिएको नाम होइन यो। फेरि नामाकरणको एउटा विधि हुन्छ, जुन दिन बालक जन्मिएको छ त्यो दिन चन्द्रमा कुन राशिमा थिए पञ्चाङ्ग हेरिन्छ। जस्तो चन्द्रमा राशि परिवर्तन गरिरहन्छन्। बालक जन्मिँदाको समयमा चन्द्रमाले कुन राशिको के अरे कुन नक्षत्रको कुन पाउ भोग गर्दै हुनुहुन्छ ठ्याक्क त्यो मिलाएर अनि बालकको नामको अक्षर आउँछ अनि नामाकरण गरिन्छ। तर यहाँ रोहिणी नक्षत्रमा जन्मिनु भए तापनि कृष्ण, उहाँको वर्णको आधारमा नाम राखिएको हो कृष्ण। शुक्लो रक्तस्तथा पीत इदानीम कृष्णताम गतः भनेर गर्गाचार्यजीले भन्नुभएको छ। यो बालक कुनै समयमा शुक्ल वर्णमा आयो, कुनै समयमा रक्त वर्णमा आयो, कुनै समयमा पीत वर्णमा आयो, इदानीम यति बेला कृष्ण वर्णमा आएको छ। वर्णको आधारमा कृष्ण नाम। तर त्यहाँ त्यो न्वारानको समयमा गर्गाचार्यजीले भन्नुभएको छ यति एउटा नाममा सीमित हुँदैन है यो बालक। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जन। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते, ते सुतस्य नामानि रूपाणि बहूनि सन्ति। यो तिम्रा छोराको रूप पनि अनेक छन् अनि नाम पनि अनेक छन्। गुण कर्म अनुरूपाणी परिवर्तन हुँदै जानेछन् अगाडि गएर। एउटा नाम मैले आज राखिदिएँ यतिले पुग्छ त्यो होइन, गोपाल सहस्रनाम भन्छ। सहस्रनाम भनेको हजार नाम। संकेत अलिकति त्यहाँ पनि झन्डै कुरो बिगारिदिनु भयो गुरुजीले नि। प्राक अयम वसुदेवस्य क्वचित जातः तवात्मज, तव आत्मज। हे नन्द बाबा, हजुरको यो जो छोरा छ नि, प्राक पहिला कुनै समय वसुदेवको घरमा पनि पुगिवरी आएको हो, जसले गर्दा कसै कसैले त यो बालकलाई भोलिका दिनमा वासुदेव इति श्रीमान अभिज्ञ सम्प्रचक्षते, वासुदेव नामले पनि बोलाइनेछ। लगभग उहाँले खोलिसकेको पोलपट्टि थियो, भगवानले इसारा गर्नुभयो भनेको छ। उहाँले त अब खुल्ला दिलको व्यक्ति जो हो सो हो, त्यो वास्तविकता। तर भगवानले भन्नुभएछ बेला भएको छैन, अहिले भाइरल हुनु हैन। फेरि खुत्रुक्कै मेसेज, कुन रिल कति बेला कुन टिकटक भाइरल भइदिन्छ थाहा हुँदैन नि त। फेरि कंस 24 घन्टा झुन्डिँदो रहेछ। त्यो कर्मचारी नै नियुक्त गरेको के, कसले के पोस्ट गर्छ, के कमेन्ट गर्छ, कहाँ विदेशबाट झिकाउनु पर्ने हो कि इन्टरपोल लगाउनु पर्ने हो कि, एउटा कमेन्ट गर्दा पनि झिकाइसक्थ्यो। डेन्जर हो नि। भगवान्ले इसारा गर्नुभएछ अहिले पोल नखोलिहाल्नुहोस्, अहिले बेला भइहालेको छैन, बेला भएपछि म आफै लाइभ आउँला न, होइन? खुल्ला मैदानमा त्यति बेला जो कुरा हुन्छ त्यो हुन्छ। त्यही भएर भन्नु क्वचित जात कुनै बेला भएको थियो, यसरी कुरा घुमाउनु भयो गुरुजीले। समय व्यतीत भएर गयो। मेघ कृष्णस्तु कृष्णो भूत देहान्तर्गतो हरि वर्धमान गवाम मध्ये सागरस्य इमाम बुधः। जसरी सागरबाट प्रकट भएको त्यो चन्द्रमा प्रतिदिन जसरी बढेर जान्छ, ठिक त्यसै गरेर गोब्रजमा बालकृष्ण प्रभु पनि अब बिस्तारै बिस्तारै बढ्न थाल्नुभयो अरे। विविध लीलाहरू प्रारम्भ गर्नुभयो। सकटस्य त्वद सुप्तं कदाचित् पुत्रगृद्धिनी यशोदा तं समोत्सृज्य जगाम यमुनां नदीम्। एक दिन यशोदा रानी महारानी आज यमुना स्नान गर्ने इच्छा भयो अरे उहाँलाई। कालिन्दी यमुना स्नान गर्ने इच्छा भयो। के गरेर जाउँ त, अब यो सानो नानी चेपेर जाउँ न त भन्दा पनि अब त्यहाँ नुहाउनु कि हेर्नु कि हेरिदिने कोही हुँदैन। मुख्य कुरा त के थियो भने यशोदाले कहिल्यै पनि यो चाहनु भएन कि कृष्णको सेवा अरू कसैले गरोस्, भरि सके सक्दो चाहिँ आफ्नै हातमा सुताउने, उठाउने, नुहाउने, खुवाउने, अरू त अरू 9 लाख गाई नन्द बाबाले पालेर बस्नुभएको भन्ने अप्रामाणिक। अब यो अध्यात्म भनेको कस्तो हो भने कतिपय कुरा सिद्ध पुरुषहरूबाट पनि हामीहरूले लिएर हिँड्नुपर्छ, सबै शास्त्रीय कुरा मात्रै होइन। ब्रजवासी सन्तहरूको भनाइ, ब्रजका जो प्रकाशित ग्रन्थहरू छन् त्यहाँ लेखिएको जरुर छ कि 9 लाख गाई नन्द बाबा सेवा गरेर बस्ने र ती 9 लाख गाई मध्ये एउटा गाई यस्तो जसको दुध दही मक्खन कृष्णलाई प्रयोगमा ल्याइने स्पेसल हैन। र जुन गाईको दुध दही मक्खन कृष्णले खाने त्यसलाई घाँस दिने, खोले दिने, गाई दुहुने, दुध तताउने, जमाउने, मोही पार्ने यशोदा। हालाकि उहाँ हुनुहुन्थ्यो को भन्दा महारानी। महारानी बुझ्नुहुन्छ नि, बेला बेला हामी के महारानी बनेर बसे साग टिप्न हिँड भन्नु न बेला बेला हैन। महारानी भनेपछि केही गर्नु नपर्ने, दास दासी छन् नि त, पर्याप्त रूपमा छन्, तर पनि यशोदा आफ्नै हातले यी सबै कर्म गर्ने। त्यसै भगवान जानु भएन नि त उहाँ। यदि भगवानले चाहेको हुन्थ्यो भने त्यो कंस कुन ठुलो कुरो हो, जसको एक इसारामा दुनियाँ प्रलय हुन्छ, त्यो त त्यो एउटा टोक्न नपाएको मच्छर जस्तो पनि होइन कंस कृष्णको अगाडि हो नि त। त्यो ईश्वरको ईश्वर हो। एक सङ्कल्पले जसले विश्व बनाउन सक्छ, विश्व चलाइराखेको छ, प्रलय गरिदिन सक्छ कंस। तर होइन, यशोदाको मातृभाव दुनियाँलाई देखाउनु छ नि त, त्यो लीला गर्नु छ कि आमा यदि हुन् भने यशोदा जस्ता, दुनियाँले यशोदालाई चिनोस्। र पूर्वजन्मका यी तपस्वी नन्द बाबा यशोदा, द्रोणो वसुनाम प्रवरो धरया सह भार्यया भनेको छ भागवतमा। ती 8 वसुहरूमध्ये द्रोण नाम गरेका वसु, जसकी धर्मपत्नी धरा, उहाँहरूले दुवै दम्पतिले लामो समयसम्म साधना गरेको थियो अरे, तपस्या गरेको थियो अरे। जसद्वारा प्रभावित भएर भगवानले त्यति बेला उनीहरूले जो तपस्या गरेको थियो उसको फल यति बेला उनीहरूलाई दिँदै हुनुहुन्छ अरे। खुलेर बाललीला भगवानले यशोदालाई आनन्दित गराउँदै हुनुहुन्छ। अनि यशोदाको मनमा पनि किञ्चित पनि त्यो थकावट उदासीनता हुँदैन अरे, एकदम उहाँ त झन् खुसी आनन्द। बरु पहिले पहिले बोरिङ भइराख्नु पर्ने हो, महारानी गोबर सोर्न जाउँ भन्दा पनि हजुर हटिसो भन्दै आउँछन् होइन, हो नि त। अब यसो पानी चाहियो भने अर्कै छ, ल्याइदिने पिलाइदिने भोजन बनाइदिने। त्यति बेला हेर्नु त न मोबाइल न टिकटक न रिल न टिभी, त्यो समय कसरी जाओस्। अब कृष्ण आएपछि आनन्दको समय व्यतीत हुन थाल्यो यशोदाको पनि, होइन त। भगवानसँग त्यो बाल लीलामा उहाँ पनि साथमा साथ मिलाएर आनन्दित बन्दै हुनुहुन्छ। आज यमुना स्नान गर्ने सोच बनाउनु भयो, कालिन्दीमा जानु पर्यो स्नान गर्न। तर के गर्ने त, अब कृष्ण आज अलि ढिलो उठ्नु भएछ, बिउजिनु भएकै रहेन रहेछ बिहान बालकृष्ण। अब यो कति बेला उठ्ने हो, भरे फेरि घाम चर्किएलान्, जान पनि भ्याइँदैन, आएपछि फेरि घर अर्कै हुन्छ लथालिङ्ग, नुहाइ धुवाइ बिहान जति बेलामा सक्यो त्यति ढुक्क हुन्छ क्या। अब एकछिनमा गर्छु भनेर बस्यो भने त जिउ पनि अल्छे, त्यो अल्छी सुत्न पो मन लाग्छ। बरु जुरुक्क उठेर चाहिँ स्वाटसुट्टै नुहाइ धुवाइ सक्यो भने फुर्ती होइन, अर्कै आनन्द हुन्छ। तै बरु अब यो अहिले उठ्दैन होला, खुर्रै जान्छु, सरक्कै नुहाउँछु। अस्ति सोमबार कपाल धोकै थियो रिट्ठाले, आज यसो चोबलिन्छु आउँछु होइन। कहाँ सुताउनु भएको रहेछ कृष्णलाई आज भन्दाखेरि सकटस्य त्वधा सुप्तम कदाचित् पुत्रगृद्धिनी यशोदा तं समोत्सृज्य जगाम यमुना नदी। सकटस्य अधः सुप्तम, सकट भनिन्छ गाडी, गोरु गाडी, गोरु गाडाको मुनि सुताउनु भएको रहेछ। यहाँ शीतल पनि हुन्छ, हावा पनि सर्र चलिरहन्छ, उनलाई गर्मी पनि हुँदैन। त्यति बेला यी मच्छड थिएनन्। हुन त अब शास्त्रमा नाम आउँछ मसका मतकुणादय भनेको छ, तर खोइ झुल टाँगेको कहीँ कथा आउँदैन, अलिक कम्ती नै थियो होला होइन। हामीहरूले जान्दा जान्दै पनि अलिकति पहाडी एरियामा मच्छड त्यति थिएनन्। उहाँ आज मेरो दिदी भिनाजुहरू आउनुभएछ नि पहाडबाट, माथि थिएनन् मच्छड। आज भोलि ए गाडी घोडा जहाँ जहाँ पुगे मच्छड पनि त्यहीँ त्यहीँ पुगे, सजिलो भएछ कि पहिले हिँड्न नसक्दा रहन्, गाडी घोडा पुग्दै गएपछि चढे रिजाब लिए गइहाले होइन। उनीहरूलाई पनि त अब पहाडको हावापानी भन्ने होला। गोरु गाडा मुनि बालकलाई सुताएर यशोदा कालिन्दीतिर लाग्नुभयो स्नान गर्न। यो बीचमा भगवान श्री कृष्णले एउटा लीला गर्ने सोच बनाउनु भएछ। अब प्रायः लीलाहरू यशोदाको आँखा छलेर गरिएका छन्। यशोदा जहाँ जानुभयो भन्ने फिल भयो, यानि कि निदाई पनि आज नक्कली रहेछ। केटाकेटीलाई अल्छी लाग्यो दिन गर्छ नि, कोट्याउँदा नि आँखा खुल्दैन, आँखा खुलेन हो त्यस्तै के गर्नुहुन्छ भन्दै निदा जसो गर्ने, अनि ए अब लाग्नुभयो मकैबारी कटो दालको घर गयो है भनेपछि अब बल्ल आफ्नो प्लानिङतिर लाग्नु भएछ। के गर्ने भन्दाखेरि हात गोडा फ्याँक्न थाल्नु भएछ बिस्तारै। शिशुलीलाम ततः कुर्वन् सहस्त चरणौ क्षिपन्, हस्त चरणौ क्षिपन्, फ्याँक्न थाल्नु। सानो बालक त्यसै गर्छ नि। रुरोध मधुरम कृष्ण पादौ ऊर्ध्वं प्रसारयन्। मिठो स्वरमा रुन थाल्नु भयो ल हेर्नु त, रुवाई पनि मिठो कृष्णको रुरोध, तर कस्तो रुरोध अरे भन्दा मधुरम। हुन त भगवान श्री कृष्णको सबै कुरा मधुर भनेको छ नि। अधरम मधुरम, वदनम मधुरम, नयनम मधुरम, हृदयम मधुरम, हसितम मधुरम, गमनम मधुरम, चलितम मधुरम, भ्रमितम मधुरम, मधुराधिपते अखिलम मधुरम। प्रत्येक चिज भगवानको माधुर्यता। अब यहाँ रुवाई पनि मधुर रुँदै हुनुहुन्छ अरे, मिठो सुरिलो रागमा। हजुर हेरौँ भरे भोलि एकपल्ट भन्नु होला राधे राधे। सतत्रैकेन पादेन सकटं पर्यवर्तयत् न्युब्जं पयोधराकाङ्क्षी चकार च रुरोदः। सतत्रैकेन पादेन सकटं पर्यवर्तयत्। एकेन पादेन, एउटै गोडाले त्यो सकट यानि कि माथि राखिएको गाडीलाई प्रहार गरिदिनु भएछ आज बालकृष्णले। त्यो सकटको रूपमा कंसद्वारा पठाइएको असुर लुकेर बसेको थियो भनिएको छ भागवतमा। सकटासुर कृष्णलाई थिच्नका लागि नि त्यहाँ बस्या भनिन्छ। भगवानले विचार गर्नुभयो, अब पहिलो भेट मामा भान्जाको होइन, पहिल्यै भेट हो। माउली गाउँबाट आएपछि त साइनो मामाको पर्यो नि त। अब शास्त्रले भन्छ कि मामा भान्जामा भान्जा भनेका त झोलीका देउता भन्छन् नि त, होइन? कि तपाईँहरूकातिर भन्दैनन्? भन्छन्, एउटै कम्पनी एउटै हो। अब गोडा ढोगिन्छ होइन त? भगवान् सोच्नुहुन्छ, तर अब के कुरा गर्दा फेरि कुरा गरो कुरैको दुःख जस्तो नि। अब आफ्नै माउली गाउँ होइन, अघि मध्याह्नभन्दा पहिले कथा आउँदै थियो, घरको कुरा घरमै मिलाउनु, बाहिर माइकमा नबोल्नु भन्ने थियो। आफ्नो माउली पनि त आफ्नै हो है, तर यहाँ अब जति सुन्ने आफन्तै त हो नि, बाहिर गरे होइन, यो खुसुक्कै मात्रै हो। माउली गाउँमा सबै चिजको बजेट छुट्याउन जान्नुभयो मामाले, तर यो संस्कार सदाचारको चाहिँ मन्त्रालयले नखोलेको क्या। अरू बरु त्यो बिना शीर्षकका मन्त्री के भन्छ, बिना विभागीय मन्त्री, ती चाहिँ बरु भर्ती हुँदा रहन्, तर एउटा सदाचार संस्कार हेर्ने मन्त्रालय चाहिँ मामाले छुट्याएन चाहिँ छैन। के गर्ने त, अब आएपछि सिकाउनु पनि पर्यो हैन, आएपछि यसो हुन्छ है संस्कार भनेर। जब भगवान्ले घुमाएर गोडा ढोगाउनु भएछ उता अर्घाखाँचीतिर नि, हाम्रो पश्चिमतिर, त्यो ढोग्नेले मात्रै फुल्ली मेहनत गर्नु पर्दैन क्या, 50-50 हुन्छ। ढोग्ने ढोगाउने नि दुइटैको मेहनत 50-50। कोही कतै पुग्नु भएको छ भने सायद देख्नु पनि भयो होला, यो चनौटा गोरुसिंगे अगाडि पहाड एरिया पर्छ, अर्घाखाँची स्वर्णखाल भन्छ, त्यो क्षेत्रमा ढोग्नेलाई आधी मेहनत, ढोगाउनेले आधी मेहनत। ढोगाउनेले एउटा गोडा उठाइदिने, उस्तै परबाट हेर्दैछ भने दिए गोडा वर्षाए भन्ने खालको देखिने नि। अब एउटा गोडा उठाइदिने अनि अलिकति झुक्ने ढोग्ने, 50-50 भनेको। भगवान्ले पनि आज पनि छ त्यो प्रचलन त्यहाँ, अहिले पनि त्यो चल्छ। घुमाएर चरण प्रहार गरिदिनु भयो। त्यो सकट त सिधा माथि गएर अर्कापट्टि गएर घोप्टिएछ। त्यो दही जमाउने माटाका ठेकीहरू, भाँडाकुँडा अघि त्यता झर्दै थियो नि, हो त्यसरी त्यहाँ घोप्ट्याएर सुकाउन राखेर छ। ए सबै झर्याम झुरुम माटाका जति त बाटातिर गइहाले, यानि कि बिदै भए। अब अरू जो थिए अघि आवाज गर्ने तिनीहरू चाहिँ कोही कुचिए कोही सुरक्षित रहे। तर यति हुँदा नहुँदा यशोदा पनि नुहाएर आइपुग्नु भएछ। हतार थियो नि त, बिउजिहाल्ने हो कि बाहिर छ, एक्लै थियो। सिधा जानुभयो, ढुक्की लगाउनु भयो। पहिले पहिलेको पानीको अभाव भएको ठाउँको नुहाई जस्तो नि, हर गङ्गे भन्यो, एक लोटा पानी पछाडि फ्याँको, आछु भन्यो, पुसिहाल्यो। है, पहिले त्यही सिस्टम चल्थ्यो नि। एतस्मिन् अन्तरे प्राप्त यशोदा भयविक्लवा स्नाता प्रस्रवदिधाङ्गी बद्धवत्सेव सौभरे साददर्श विपर्यस्तं सकटं वायुना विना हाहेति कृत्वा तरिता दारकं जगृहे तदा। एतस्मिन् अन्तरे प्राप्ता, त्यति बेलै यशोदा आइपुग्नुभयो, देख्नुभयो गाडी त सुती पो राखेको छ। हे भगवान, के भयो नि, हावा पनि चल्या छैन, अरू वरपर काहीँ केही भएको छैन। पर त्यो झ्यालको एउटा पल्लामा सुकाएको नन्द बाबाको स्यान्डो त्यत्तिकै छ, झुन्डिराख्यो। हावा हुरी आउँदा त त्यो पनि उडाउनु पर्ने हो, बढारेको आँगन सबै पतिङ्गरले भर्नु पर्ने हो। माथि त्यो फर्सीका बिहा सुकाएको नाङ्लो तल झार्नु पर्ने छैन केही, सबै यथावत छ। मात्रै के भएको छ, गाडी पल्टिएको छ, उल्टिएको छ, भाँडाकुँडा फुटेका छन्। हाहेति कृत्वा त्वरिता दारकम जगृहे तदा। हे भगवान, यो भयो कसरी, के भयो, मेरो छोरालाई कस्तो छ? हतार हतार जानुभयो, सुतेको कृष्णलाई उठाउनु भयो, छातीमा लगाउनु भयो। जहाँ भगवान श्री कृष्ण यशोदालाई देखेर मुस्कुराइदिनु भयो, अलिकति मन शान्त भयो, थोरै ढुकढुक भयो, हैन? ढुक्क पनि ढुकढुक पनि दुइटै। डराएको मान्छे एकछिन त ढुकढुकी हुन्छ। मन बडा सशङ्कित भयो, आखिरी राखेको गाडी उल्टियो कसरी? हँ? धन्य हो भगवान, झन्डै आज मेरो यमुना स्नानले उल्टो यहाँ के के गरिदियो। यसरी एक्लै छोडेर अब आइन्दा त म कहीँ हिँडेछु त के र, बरु च्यापेरै जान्छु, भाइरल हुनु पर्यो। किं मे स्नानेन दुस्नानं किं च मे गमने नदी। ए बेकारमा नदीमा जाऊ नुहाऊ पुण्य गर्न भनेर गएको, झन्डै यता अर्कै पुण्य भइदियो। स्नान पनि कुस्नान भइदिया भए मैले के गर्नु? त्यसरी पर पर गएर बरु तीर्थ अब यो नानी यो केटो नहुर्किउन्जेल त गएको गएकै देवघाट पनि गइँदैन। पछि यो हुर्किएला अनि अब उसैले जहाँ जहाँ लान्छ त्यता गइएला, हैन? एतस्मिन् अन्तरे गोभी आजगाम वनेचर काशय वाससी बिभ्रत नन्द गोपे व्रजान्तिकम। त्यो समय फेरि नन्द बाबा गाई चराउन जानुभएको रहेछ।
जब फर्किएर आउनुभयो, यशोदा बडा डराउनु भयो, आज चाहिँ के के हुने हो अब, यति एउटा काम गर्न सक्तौ न भन्छन्, अब के हुन्छ नि त, दिनभरि घरमा बसेका छौ, मोबाइलमा अल्मलिया छौ, एउटा नानी हेर्न सक्तौ न, त्यहाँ कुर्सी लडेर भाँचिउन्जेल तिमीहरू के हेरेर बसेका थियौ, आउँछन् नि त कुरा। हे भगवान आज चाहिँ बचाउ है भन्दै हुनुहुन्छ मन मनमा। तर नन्द बाबाले त्यस्तो गाली गर्ने हप्काउने काम गर्नु भएन। उहाँ पनि थोरै थोरै त झन्डै डराउनु भयो अरे, के अचम्म यो भयो कसरी, के कस्तो। पिबन्तं स्तनमालक्ष्य पुत्रं स्वस्थो ब्रवीत् पुनः। तर यति कुराले चाहिँ ढुक्क के कुन कुराले भयो भने यशोदाले जब कन्हैयालाई स्तनपान गराउनु भएको, उहाँले बडा आनन्दले स्तनपान गर्नुभयो अरे। त्यति भएपछि यशोदा पनि नन्द बाबा पनि निश्चिन्त हुनुभयो, यानि कि छोरो ठिकै रहेछ, स्वस्थ रहेछ, आत्तिएको डराएको भए त रुन्थ्यो, अर्कै लक्षण देखिन्थ्यो, तर त्यस्तो उस्तो केही छैन नि त, भनेपछि ठिकै छ। भयो कसरी के भनेर यशोदालाई सोध्नुभयो। यशोदाले त जो सही कुरा थियो त्यही भनिदिनु भयो कि हेर्नु म त यसरी यसरी गाडी मुनि सुताएँ, नुहाउन दौडिएँ, म आउँदा यो बिस्कुन फैलिसकेका थियो, के भयो कसो भयो त्यो बिचमा म पनि अनभिज्ञ छु। बालकले आएर भने अरे गोपालहरूले कि मैले मेरा आँखाले देखेको घटना हो। अस्माभिः सम्पतद्भिश्च दृष्टमेतद् यदृच्छया नन्दगोपस्तु तत् श्रुत्वा विस्मयं परमं ययौ। अरू गोपालहरूले आएर भने अरे जो प्रत्यक्षदर्शी थिए, यो घटनालाई जसले आफ्ना आँखाले देखेका थिए, उनीहरूले आएर नन्द बाबालाई भने अनेन शिशुना, यो गाडी पल्टाएको हावा हुरी हुन्नरी आँधी केहीले होइन, अनेन शिशुना, यो बालकले, यो शिशुले लात्तले हानेर गाडी पछारेको मैले मेरा आँखाले देखिया हो। यशोदाले भन्नुभयो घिम्रे काकाको पनि आँखा गएछ, पोरै आँखा बिजायो भन्थे, अब चाहिँदो नचाहिँदो देख्न थालेछ। कोल्टे फेरिया छैन नानीले, लात्तले हानेर गाडी पल्टाएको मैले देखेँ भनेर कि यहाँको तार खुस्कियो कि यहाँको समस्या भयो। घिम्रे काका जानु है, आँखा देखाउनु जचाउँदै गर्नुपर्छ, अलि उमेर बढेपछि त 3-4 महिनामा भन्छन् होइन, के थाहा भरे स्वाट्टै नम्बर बढिदिया रहेछ भने त समस्या हुन्छ नि त। पत्याउनु भएन किन अब शिशु अनि लात्तले हानेर गोरु गाडा पल्टाइदियो भने त पत्याउँछ कसैले? अप्रमेय बलम तस्य बालकस्य नते विदु, तस्य बालकस्य अप्रमेय बलम, हुन त त्यो बलशालीको पनि बलशाली हो, तर ते नविदु, त्यहाँ सबैलाई त थाहा छैन नि त यो कुरा। उहाँहरूको नजरमा त त्यो शिशु हो, त्यो बालक हो, त्यो सानो छ, बच्चा हो, अनि त्यो कसरी त्यो गाडी उछिट्याइदियो लात्तले हानेर, काम छैन। हुन त आजभोलि अलि धेरै बोल्छन् अरे भन्थे यी घिम्रे काका, हो रहेछ होइन, पत्याइयो छोडियो त्यो कुरा, त्यसै हटेर गयो। आश्चर्यमिति ते सर्वे विस्मयोत्फुल्ललोचनाः स्वे स्थाने सकटं स्थाप्य चक्रबन्धमकारयन्। आ छोडौँ ती कुरा, अब जे भयो सो भयो, बालक हाम्रो सुरक्षित छ, त्यति भए अरू के चाहियो। र यो कुरा अलिअलि भत्कियो गोरु गाडी, त्यो अहिले लुलु यहाँ सबै भेला भएकै बेला पल्टाइहालौँ यसलाई, भरे एक्लै मैले पटुका बाँधेर उठाउँदा पनि सकिँदैन। सबै मिलेर गोरु गाडीलाई यथावत गरियो। जहाँ तलमाथि भएका पाट पूर्जाहरू त्यहाँ काटी ठोक्ने ओर्ने मिलाउने काम त्यो पनि त्यति बेलै गरियो। समयको साथसाथ त्यो घटना बितेर गयो। केही समय पश्चात अब भागवतको र यहाँ हरिवंशको थोरै अगाडि पछाडि हुँदैछन् यी लीलाहरू। भागवतमा पहिला पुतनाको उद्धार गरिएको छ अनि बल्ल सकट भञ्जनको लीला आउँछ। तर यहाँ पहिले सकट भञ्जन गरेर अब पुतनाको नम्बर लाउँदै हुनुहुन्छ। कस्यचित्त्वथ कालस्य शकुनी वेशधारिणी धात्री कंसस्य भोजस्य पूतनेति परिश्रुता। कस्यचित अथ कालस्य, त्यसको केही समय पश्चात रात्रिको समयमा चमेरो जस्तो बनेर एउटी राक्षसनी गइछे ब्रजमा। भागवतले भन्दा एकदम सुन्दर रूप बनाएर अप्सरा जस्तो भएर गई भन्छ, तर यहाँ चमेरो भएर राति गई भनेको छ, उडेर नि। शकुनी वेशधारिणी धात्री कंसस्य भोजस्य, भोजपति कंसकी अनुचरी सेविका दासी जसको नाम पूतना ब्रजमा पुगी। अरे यो पूतनाको ड्युटी के थियो भन्दा पूतना नाम शकुनी घोरा प्राणी भयंकरी आजगामार्धरात्रे वै पक्षौ क्रोधात् विधुन्वती। यो पूतना केवल मानव प्रजातिका लागि मात्रै होइन रहेछ, सम्पूर्ण जीवहरूका लागि नै घातक रहेछ। ऊ रात्रिको समयमा जसलाई भेट्यो त्यसलाई मार्ने काम गर्दै गर्दै उहाँ पुग्या रहेछ। ठिक्क गोकुलमा पुग्दा समय कति बेलाको भएको रहेछ भन्दाखेरि अर्धरात्रि, आधी रात, मध्यरातमा पुगी। अब ततोर्धरात्र समये पूतना प्रत्यदृश्यत व्याघ्र गम्भीर निर्घोषं व्याहरन्ति पुनः पुनः। मानव बाघ गर्जिएको जस्तो आवाज आउँथ्यो अरे त्यसले पखेटा हल्लाउँदाखेरि पनि नि, त्यो उड्दाखेरि पुनः पुनः। अनि फेरि त्यो रात्रिको समय भनेको सुनसान मौसम हुन्छ नि त, त्यो वातावरण वरपरको एकदम सुनसान हुन्छ, अनि सानो आवाज पनि ठुलो सुनिन्छ। अनि उसको शरीर फेरि भीमकाय, विशाल शरीर नि, खोइ अब कसरी उड्थ्यो त्यही खाले पखेटा लामा लामा, सबैलाई डराउँदै कतिपय बालकहरूको जीवहरूको हत्या गर्दै गर्दै पुगी कहाँ भन्दाखेरि नन्दबाबाको ब्रजमा। निशीत समय छ, रात्रिको समय छ, सबै सुतेको अवस्था छ। त्यति बेला कहाँबाट कसरी पत्तो लगाई बालकृष्ण प्रभु पनि सुतेको अवस्थामा उसले भेटी। सिधा गएर विषाक्त स्तन कृष्णको मुखमा लगाइदिई भन्नुहुन्छ। तस्यास्तनं पपौ कृष्ण प्राणै सह विनद्य च। भगवान श्री कृष्णले पनि बिना डर बिना त्रास आनन्दको साथमा स्तनै सह प्राणम पपौ, उसको त्यो स्तनपानको साथसाथ प्राणलाई पनि पान गरिदिनु भयो अरे। छिन्न स्तनी, त्यति मात्रै होइन, त्यो स्तन नै उहाँले छिनाइदिनु भयो अरे। त्यो यति जोडले तान्नु भएछ उसको प्राण तान्ने क्रममा, जसले गर्दा एकदमसँगले चित्कार गरेर त्यो शकुनी यानि कि पूतना एकदमसँग धरतीमा लडी अरे। भयङ्कर शब्द आयो भन्नुहुन्छ। तेन शब्देन भित्रस्तास्ततो बुबुधिरे भया। मानौ मिनी भूकम्प गयो, पराकम्प भन्छ नि, भयङ्कर ठुलो ज्यान भुइँमा ढल्यो, एकदमसँग आवाज गर्यो, सबै सुतेका बिउजिए होइन। अब रात्रिको समय के को आवाज हो? सावधान भए नन्द आदि गोप यशोदा आदि सबै बाहिर दौडिएर हेर्छन्, किन सँगै सुताको बालक छैन। यशोदा यसो छाम्नुहुन्छ, बालक छैन, डर भयो, आवाज बाहिरबाट आयो।
एकदमसँग आत्तिएर दुवै दम्पति दौडिएर जानुभयो। बाहिर के देख्नुहुन्छ? दुर्दृश्य। तेताम अपश्यन् पतिताम विसंज्ञां विपयोधरां पूतनां पतितां भूमौ वज्रेणेव विदारिताम्। बाहिर भीषण डरलाग्दो स्वरूप एउटै राक्षसले लडेकी चाहिँ मानौ वज्र हाने जसरी चोट लागेको छ अरे। ठुलो शरीरमा सानो चोट पनि ठुलै देखिने। डराउनु भयो यशोदा देखेर नि, इदम किम, होइन यो आज हुँदैछ के रात्रिको समयमा? कस्य कर्म इदम, को होली, कहाँबाट आई होली, कसरी मेरो नानी उछिट्याई? पहिलो कुरा त ढोकाबाट छिरी कसरी यत्रो ज्यान, दुईटा टिफर बराबर कि रहेछ। अझै भागवतमा त के भनेको छ भने नि, जहाँ पुतनाको शरीर ढलेको छ त्रिगव्युति अन्तरद्रुमान चूर्णयामास भन्ने यो शब्द आउँछ। त्रिगव्युति, तीन गव्युति एरियामा फैलिएको जङ्गल थियो अरे। त्यो पनि कस्तो अरे भन्दा कंसले वर्षौंदेखि जोगाएको अग्राख बनाएको नि, त्यस्ता रुखहरू सबै त्यो ज्यानले थिचिएर सोत्तर भएका थिए अरे। अब त्यो तीन गव्युति एरिया चाहिँ कति हो त? एक गव्युतिमा 3 कोस, एक गव्युति भनेको 3 कोस। अब कोस पनि होस् भइसक्यो, बुझिँदैन, केएममा आयो नि त अहिले कुरो हो। एक कोसमा 3 किलोमिटर, 3 किलोमिटरको एक कोस, हजुर 3 कोसको एक गव्युति, 9 किलोमिटरको एक गव्युति, अनि 3 गव्युतिको एरियाको जङ्गल, 9 तिया त्यत्रो एरियाका जङ्गल लडाउने ज्यान भनेपछि विचार गर्नु त, कञ्चन चोकमा सिराने लगाई भने गोडा कहाँ हुन्थ्यो होला? तर विचित्र चाहिँ त्यति बेला लगभग लगभग प्रायः गरेर सबै व्यक्तिहरू सिद्ध साधक, साधना गर्ने, सिद्धि प्राप्त गर्ने, अणिमा महिमा लघिमा गरिमा प्राप्ति प्राकाम्य ईशिता वसिता, यी 8 सिद्धि यी दैत्यहरूले पनि सिद्धि गरेको। त्यो चाहेको ठाउँमा आकार बढाउने, चाहेको ठाउँमा आकार घटाउने, हैन? जस्तो हनुमानको प्रसङ्ग आउँछ, लङ्का जाँदै गर्दाखेरि सुरसा नाम अहिनके माता, सुरसाको कथा, मुख बढाउँदा अझै बढ्ने, त्यहाँबाट भरे धेरै ठुलो भए घट्ने, हो त्यस्ता धेरै धेरै सिद्ध पुरुषहरूको चर्चा आउँछ नि त। अघि धन्वन्तरीको कुरा आउँदै थियो, दोबारा जब काशी नरेशको माध्यमले धन्वको घरमा धन्वन्तरीले जन्म लिँदाखेरि पेटमै 8 सिद्धिहरू प्राप्त गर्न अनि आउनुभयो भन्ने थियो नि त। अघि ती 8 प्रकारका सिद्धि पहिले अलिकति सजिलो पनि थियो होला, अथवा फेरि कस्तो पनि हुन्छ भने वातावरण पनि हुन्छ। पुतना भयङ्कर देह, विशाल शरीर, लडिराखेको छ, मरिराखेको छ, मानव काहीँ वज्रले चिरे जस्तो भएको छ, छाती चिरिएको छ। कहाँबाट मेरो कृष्ण उछिटिएर यहाँ आयो? अनि म छेउमा सुतेकी भए कति भुस सुत्न थालेछु। छेउमा सुतेको नानीको यी आफू यति बेला बिजोग, नानी आँगनमा छ। ल हेर त, यहाँ त बिजोग लु खत्तम भएछु है म त। यशोदा मन मनमा बडा डराउनु भयो। नाद्य गच्छन्त च तदा हेतुं तत्र कदाचन आश्चर्यम आश्चर्यम इति ब्रुवन्तो नो ययोर्गृहान्। एकछिन त सबै गाउँले भेला भए, जिन्दगीमा कहिल्यै नदेखेको यत्रो ज्यान यो कहाँबाट आयो होला? आश्चर्यम आश्चर्यम, यो त लु छक्कै पर्दो देखियो है। न भूतो न भविष्यति, यो यहाँ छेउछाउ कि हुनै सक्दिनँ, यो कोही न कोही बेलायती विदेशी होलिस्टेन होइन, यत्रो ज्यान।
यहाँ छेउछाउका हुन्थ्यो भने त आजसम्म काहीँ न काहीँ देखिन्थ्यो नि त, टिकटक फेसबुक काहीँ चलिरहन्छन्, अहिले त भाइरल भइरहन्छन् हैन। काहीँ आउँदा जाँदा बजारमा काहीँ त देखा भेटा हुनुपर्ने हो नि त छेउछाउको हुँदाखेरि। यो पक्कै काहीँ न काहीँ यो अर्कै देशबाट उछिटिएर आइपुगी, यो यहाँ कि होइन। जसोतसो त्यसलाई ठेगान लगाए, आफ्ना आफ्ना घरतिर ब्रजवासीहरू लागे। गतेषु तेषु गोपेषु विस्मितेषु यथा गृहं यशोदां नन्दगोपस्तो पप्रच्छ गत सम्भ्रमा। जब सबैजना फर्किएर गए, यशोदाले नन्द बाबालाई भन्नुभयो, बाबा के हजुरले केही कुरा बुझ्नुभयो यहाँ? म त साँच्चै भनेको भित्रैदेखि अझै पनि डराइराखेको छु, हाम्रा घरमा केही न केही छ है। किन अस्ति आँगनमा सुताएको नानी आउँदा गाडी उत्तानुचित, अब आज सँगै सुतेकी आमा चाहिँ म, छोरो आँगनमा उत्तानो, केही न केही त छ। यहाँ आँखा छलिँदैछ। कति बेला हामी नि तलमाथि भइयो भने मलाई त साह्रै डर लाग्न थाल्यो। यशोदालाई सम्झाउनु भयो नन्द बाबाले, होला कुनै न कुनै अब दुर्घटना भनेको कहिले पनि काहीँ पनि हुन सक्छ, यो संयोग हुन सक्छ, त्यस्तो नराम्रा कुरा मनमा नल्याऊ। यशोदा त्वब्रवीत भीता, यशोदा त बडा डराउनु भएको थियो नि त यो घटनाले। नडराउनु पनि कसरी, किनकि ब्याक टु ब्याक घटना घट्यो नि त। एकदम अस्ति भर्खर त्यो घटना भएको, आज यो घटना हुँदैछ, भोलि के हुने हो। तर पनि सम्झाउनु चाहिँ भयो नन्द बाबाले, रै पनि भित्रभित्र काहीँ न काहीँ शङ्का चाहिँ अब कतातिर गएछ उहाँहरूको भन्दा यो यसमा केही न केही कंसको हात हुन सक्छ। शङ्काको सुई चाहिँ त्यतातिर गयो अरे। यशोदायाम अजानन्त्याम नन्दगोप सबान्धव कंसाद भयम चकारेमम। कंसात भयम चकार, यो हुन सक्छ यो कंसले हामीहरूलाई तर्साउने काम गरिराखेको छ। समय व्यतीत भएर गयो। काले गच्छति तौ सौम्यौ दारकौ कृतनामकौ कृष्ण सङ्कर्षणौ चोभौ रङ्गिणौ समपद्यताम्। तावन्योन्यगतौ बालौ बाल्यादेवैकतां गतौ एकमूर्तिधरौ कान्तौ बालचन्द्रार्कवर्चसौ। काले गच्छति तौ सौम्यौ। समयको साथसाथ दुवै कृष्ण बलराम बढ्न थाल्नुभयो, हुर्किन थाल्नुभयो अरे। कत्रो हुनुभयो भन्दाखेरि बेला बेला यसो ठाउँ छोड्न थाल्नुभयो अरे, सुतेको ठाउँबाट घिस्रिन थाल्नुभयो। अनि त्यो घिस्रिँदै जाँदाखेरि बेला बेला त घुँडा टेकेर पनि हिँड्ने कोसिस हुन थाल्यो अरे। विसर्पन्तौ तु सर्पत्र सर्पभोग भुजाभुभौ रेजतु पांसु दिग्धाङ्गौ दृप्तौ कलभकाविव। बेला बेला हात र घुँडाको सहारामा हिँड्ने, बेला बेला सर्प जस्तो घिस्रिएर हिँड्ने। अब यो बीचमा पनि भगवानले विविध प्रकारका लीलाहरू गर्नुभयो अरे। कहिले जानुहुन्छ बामे सर्दै सर्दै कहाँ अरे भन्दाखेरि गोबर थुपारेका ठाउँमा, अनि क्रिम पाउडर त्यसैलाई बनाउने आनन्दले फेरि नि।
अनि एउटाले अर्कालाई फ्याँक्ने, अर्काले अर्कालाई फ्याँक्ने। यशोदा जहाँ देख्नुहुन्छ हेरै गोबर गणेशहरू बिहानभरि लाएर तातो पानी तयार यहाँ ढाड दुखी दुखी नुहाइदियो, सक्दिनँ यिनीहरूका लुगा धुन। अब आमा हो होइन, रिसाउँदै पनि गर्नुहुन्छ, छातीमा लगाउँदै पनि गर्नुहुन्छ, आमा हो नि त होइन। यो अनुसारका बाल लीलाहरू धेरै यहाँ चर्चा गर्नुभएको छ। तौ तत्र कौतूहलिनौ मूर्ध जव्याकुलेक्षणौ। कहिलेकाहीँ त जेल लगाए जस्तै बनाएर आउँथ्यो अरे गोबरको नि, मूर्ध माथि टाउकामा आजभोलि जेल लाउँछन् नि होइन, हो त्यस्तै। रेजतु चन्द्रवदनो, तर गोबर दलिए पनि माटो दलिए पनि त्यो माटो पनि पो त्यो ल्याक्मे ओले भन्दा राम्रो हुन्थ्यो अरे। लोटस वाइट ब्युटी आउँछन् नि, त्योभन्दा राम्रो। भगवान श्री कृष्णको अङ्गमा अङ्गरागको काम गर्थ्यो अरे। त्यो सुशोभित, अरू सुशोभित भएर जाने, अरू सुन्दरता बढाउने, न कि त्यहाँ नराम्रोपना देखिने। दुवै कृष्ण बलराम। बेला बेला यशोदा प्रेमको कोप प्रकट गर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। एक दिन त रिसाएर के गर्नुभएछ, आज यसलाई बाँधेर नराखी त कहाँ छोड्छु र भन्नुभएछ। त्यो दामोदर लीला, यो लीलालाई पनि भागवतमा थोरै छुट्टै तरिकाले वर्णन गरिएको छ कि कृष्ण स्तनपान गर्दै गर्दाखेरि अतृप्त अवस्थामा यशोदा छोडेर भित्र जानुहुन्छ, रिसाएर त्यहाँ भएका सबै हन्डीहरू फुटाइदिएको छ कृष्णले, अनि गएर यशोदाले बाँधेको छ त्यहाँ। तर यहाँ चाहिँ यिनै यी चकचकहरूले गर्दाखेरि दिक्क लागेर आज दिनभरि यसलाई बाँधेर लडाउनु पर्यो भन्नुभएछ क्या। अब त ज्यान पनि गल्दै गयो अरे यशोदाको, किन उहाँको शरीर पनि अलिक हृष्टपुष्टै थियो अरे। क्षौमम वास पृथु कटितटे भनेको छ, कटितटे यो कम्मर, पृथु भनेको अलिक अब खानदानी, पहिले पहिले त त्यस्तै हुन्थ्यो नि त, अलिक मोटा घाटो देखेपछि खानदानी रान भन्ने, अब आजभोलि जता हेर उतै बिजुली होइन। अब आफ्नो हातमा छैन हजुर, होइन त, त्यो चाहेर हुँदैन। फेरि कस्तो हुन्छ त्यो तपाईँहरूलाई विचार गर्नुभएको छ कि छैन, जो मोटो हुन्छ त्यसलाई दुब्लो हुन पाए चाहिँ कस्तो हुन्थ्यो भन्ने हुन्छ, अनि जो दुब्ला हुन्छ तिनीहरूलाई चाहिँ यो कहिले चाहिँ मोटाउनु हो म भन्दै रातभरि बसिराखेको हुन्छ। त्यो आफ्नो शरीरसँग पनि सन्तुष्टि हुँदैन। ठिकै छ, भगवान्ले जस्तो दिनुहुन्छ त्यस्तै चल्ने न हो, चल्नु चाहिँ पर्छ क्या। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ, हाम्रो भरमा छैन नि त। खाली आयौँ खाली आज लेख्या छ छैन, म गाउँ गाउँ आज मध्याह्न पछाडि त एउटै पो गएको छैन त नि, समय हुन आँटो। ठिकै छ, एउटा यो गाउँ, एउटा अर्को गाउँ अनि आफ्नो गाउँ। श्याम सुन्दर भगवानको विपिन गान्छ कुन स्केल हो लु त? खाली आयो हामी खाली हात जानु छ, पाप पुण्य मात्रै साथैमा लानु छ, लोभ गरेर के गर्नु कालै सेमा छ। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ। जिन्दगी चल्न त
चल्या छ, रामकै भरमा छ।
खाली।
छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
हरि बोल। जति पैसा हजुर राखे नि थुपारी,
जति पैसा हजुर राखे नि थुपारी,
धर्मराजले हजुर पठाउँछन् सुपारी,
धर्मराजले हजुर पठाउँछन् सुपारी।
लोभ गरेर के गर्नु कालै शिरमा छ।
लोभ गरेर के गर्नु कालै शिरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
श्री राधे। चौरासीको हजुर फेरोमा परियो,
चौरासीको हजुर फेरोमा परियो,
न त दान हजुर न पुण्य गरियो,
न त दान हजुर न पुण्य गरियो।
लोभ गरेर के गर्नु कालै शिरमा छ।
लोभ गरेर के गर्नु कालै शिरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
फेरि फेरि हजुर पाइँदैन यो चोला,
फेरि फेरि हजुर पाइँदैन यो चोला।
आज मरे हजुर भोलि त के होला,
आज मरे हजुर भोलि त के होला।
लोभ गरेर के गर्नु कालै शिरमा छ।
लोभ गरेर के गर्नु कालै शिरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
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 रामकृष्ण भगवानको
जय हो।
चलेको छ जिन्दगी भगवानको भरोसामा, हैन त? जे हुन्छ, जे गर्नुहुन्छ, गराउनुहुन्छ, ईश्वरले गराउनुहुन्छ। यशोदाले यहाँ अलिकति थोरै आफूले आफूलाई क्रुद्ध देखाउनु भयो, रुष्ट देखाउनु भयो। गर्नुभयो के भन्दा आज कन्हैयालाई डोरीले बाँध्नु भयो। एकपल्ट भन्नु न राधे राधे। अब मात्रै 10 मिनट मेरो पालो, त्यहाँबाट त हजुरहरूकै आइहाल्यो नि।
अब 10 मिनट चाहिँ मेरो पालो छ है। ततो यशोदा संक्रुद्धा कृष्णं कमललोचनम् आनाय्य सकटीमूले भर्त्सयन्ति पुनः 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 भर्त्सयन्ति। बार बार गाली गर्दै गर्दै कहाँ लिएर जानुभयो रे भन्दा सकटी मूले, फेरि त्यही गोरुगाडाका छेउमा पुर्याउनु भएछ। एकपल्ट भन्नु न राधे राधे। दाम्ना चैवोदरे बद्ध्वा, आज यशोदाले दाम्ना एउटा डोरीले उदरे बद्ध्वा कृष्णको उदरमा पेटमा बाँध्नु भएछ। यो बाँध्ने क्रममा पनि भागवतमा भनेको छ एकैचोटिमा सफल हुनु भएन भनेको छ। ल्याउनुहुन्छ डोरी गाँठो पार्न खोज्नुहुन्छ, 2 इन्च पुग्दैन, गाँठो पर्दैन, हतार हतार जानुहुन्छ, अर्को डोरी ल्याएर गाँठो तँलाई यहाँ भाग्लास, यता पनि हेर्दै गर्नुहुन्छ, कुदेर जानुहुन्छ, अर्को डोरी ल्याएर गाँठो पार्नुहुन्छ, फेरि बाँध्न खोज्नुहुन्छ, फेरि 2 इन्च कम। यो हतार हतारमा उता गसाइमा गाँठो ठुलो पारियो क्या, यताको पनि डोरी धेर गयो, उताको पनि डोरी धेर गयो, फेरि उत्रै भयो नि त। भए भरका डोरी सकिए। हेर्नु न, त्यो पराल बाँधेको पनि ल्याउनु भयो, वाइफाईको त्यो भत्काएर राख्यो तार माथिको छतको, त्यो शुद्ध आफ्ना सकिएर खतिवडाका घरबाट पनि खोलमाबाट ल्याएको। पसिना पसिना पुरा जुरो कहिले खुस्कियो कपालको, त्यो फुल कहाँ छरिए, पसिनाले पुरा लुगा कपडा भिजेका छन्। त्यो घुम्टो ओढ्ने चलन थियो ब्रजमा, त्यो तल साडी झरिसक्यो, यहाँ सिउरिनु भएको छ, तर हिम्मत हार्नु भएको छैन। जब अति धेरै मेहनत परिश्रम देख्नुभयो कृष्णले आफ्नै आमालाई यो उमेरमा यत्रो धेरै दुःख दिनु पनि राम्रो होइन। कृपया शीत स्वबन्धने भनेको छ। आफ्नै माताप्रति कृपा करुणा युक्त नजरले हेरेर भगवान स्वयं बन्धनमा आउनुभयो भनेर भागवतमा आउँछ। नाम रह्यो भगवानको दामोदर भगवानको। अब यसमा पनि एउटा लीला गर्नु थियो भगवानले बन्धनमा आएर पनि, के भन्दाखेरि दुईटा वृक्ष, यमल र अर्जुन नाम गरेका दुईटा वृक्षको उद्धार गर्नको लागि भागवतको हिसाबले हेर्ने हो भने नन्द भवनका आँगनमा थिए ती दुई वृक्ष भन्ने आउँछ, तर यहाँ चाहिँ केही पर बाटामा थिए भन्ने आउँछ। जे होस् वृक्ष तिनै हुन् दुईटा। बालकृष्ण त्यो ओखलसहित डोरीले त्यो घिस्याउँदै ओखललाई लिएर त्यो दुवै वृक्षका बीचबाट उता निस्किनु भयो। अनि एकदमसँग त्यो ओखल पनि त्यो गुड्दै जाँदाखेरि त्यो उफ्रिँदा कहीँ यता यसो पर्छ कहीँ यसो पर्छ नि त होइन, त्यो आउँदाखेरि यत्रो यत्रो बाँधेर तान्दा त्यहाँ चाहिँ के भइदियो भन्दा भगवान् श्रीकृष्ण स्वाट्टै उता छिर्नु भयो, त्यो ओखल चाहिँ तेर्सिएछ। तेर्सो भएपछि त त्यहाँ अड्क्यो, दुईटा रुखका बिचमा यसो भयो। भगवान्ले झट्का मार्नुभयो, एकदमसँग जरैबाट रुख उखेलिए दुईटा। अब यहाँ सोचनीय कुरा के छ भने यशोदाले फलामे साङ्लीले त बाँधे होइन, होइन, त्यो झट्का मार्दा रुख उखेलिनु पर्ने हो कि डोरी चुडिनु पर्ने हो? पर्ने त जो डोरी चुडिनु पर्ने हो। त्यो रुख पनि कुनै मकाएका होइन नै, फेरि धमिरो लाग्या होइन। मतलब भगवान यहाँ भन्न चाहँदै हुनुहुन्छ, चाहे खल नै किन नहोस्, खल मूर्ख, त्यो उखल भन्छ, मूर्ख अरे क्या, त्यो कुटिराख्ने नि, त्यसको पनि यदि सम्बन्ध भगवानसँग जोडियो, डोरीले त सम्बन्ध त भगवानसँग जोडिएको छ नि त, ऊ त तर्छ नै तर्छ, त्यसले अरूलाई पनि तार्छ अरे के। त्यो दुईटा वृक्ष पनि पूर्वजन्मका श्रापित हुने, नलकुबर र मणिग्रीव, कुबेरका छोरा रुद्रका अनुचर, सम्पत्तिले गर्मी भएको एकदम। अनि फेरि अवस्था पनि युवा अवस्था अरे, युवा अवस्था रूपमा ह्यान्डसम, बाले कमाइदियो कुबेरका छोरा अर्थमन्त्री भनेपछि कमी केहीको छैन।
अनि त्यही माथि ओढेछन् उल्टो सिरक फेरि नि, बुझ्नुहुन्छ नि, उल्टो सिरक। तौ दृष्ट्वा मदिरा मत्तौ भन्ने आउँछ शब्द। सुदृप्तौ धनदात्मजौ, दृप्तौ भनेका घमण्डी, किन के को घमण्ड भन्दा धनदात्मजौ, बाबुको सम्पत्ति। देवर्षि नारदको अपमान गरेर नारदले यिनीहरूलाई श्राप दिएको थियो कि तिमीहरू त रुख बोट बिरुवा भन्दा पनि लाज पचेका रहेछौ, नदीमा नाङ्गै नुहाउँदै रहेछन्, नारद आउँदा पनि देखा नदेखै गर्ने, त्यो उल्टै नारदलाई जिस्क्याउन थाल्यो। अलिकति समाजमा रहिसके पछाडि सामाजिकता हुनुपर्छ, पर्दैन? बरु रुख बोट बिरुवा अलिकति तिमीहरूभन्दा लजाउँछन् होला, जाओ गएर रुख बन्नु परोस् भनिदिनु भएछ। ठेस लागेपछि बल्ल होस आयो, आएर हात जोडे, गोडा समाए। नारदले भन्नुभएछ ल ठिकै छ नि त, अब नलाग्नु श्राप त लागिसक्यो, यसमा त अब रिटर्न हुँदैन, तिमीहरू वृक्ष चाहिँ बन्नेछौ तर राम्रै ठाउँका बन्नेछौ र कुनै दिन भगवान्ले तिमीहरूलाई उद्धार गरिदिनु हुनेछ भने रहेछ। तिनै दुई कुबेरका पुत्रहरू यहाँ यमलार्जुन, यमल र अर्जुन दुईटा वृक्षको रूपमा उभिएका थिए। त्यसबाट भगवान्ले मुक्त गरिदिनु भयो। तर जब ब्रजवासीहरूले यो दुर्दृश्य देखे सबै डराए। फेरि एकपल्ट हल्ला भयो, सबै भेला भए। नन्द बाबाले त्यहाँ गएर त्यो डोरी खुस्काएर, अब दुईटा रुख लडिया छन्, बिचमा कृष्ण उभिया छ, बाँधिएको छ, फस्या छ, डोरी उता उखल थिचिएको छ, निस्किन सकेका छैन। बन्धन मुक्त गर्नुभयो। अब त कता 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 मनमा के सोच्न थाल्नुभयो भने हो न हो, मेरा छोरालाई यो ठाउँ फावेन। किन? जुन दिनदेखि कृष्ण आयो त्यो दिनदेखि केही न केही केही न केही केही न केही घटना दोहोरिराखेका छन्, भइराखेका छन्। हुँदाहुँदै अब यी हेर त फेरि ती रुख कस्ता रहेछन् भने त्यो ब्रजवासीहरूले पुर्खौँदेखि नि त्यो सिमलका फेदमा पूजा गर्ने ठाउँ बनाए जस्तो नि, बरपिपलका फेदमा, सिमलका फेदमा, बेलका फेदमा यसो पानी चढाउने, सिन्दुर त्रिशूल गाड्ने, बाती बाल्ने गरिन्छ नि। हामी प्रकृतिका पूजक हौँ। हो त्यस्तै ती दुईटा रुखलाई चाहिँ त्यसरी पूजा गरेका थियो अरे। पूजा गर्ने अनि भाकल गर्ने पुग्थ्यो पनि अरे। त्यहाँका केही मनमा लागेका कुराहरू त्यहाँ सुनाउँदाखेरि त्यो पुरा पनि हुने। हुँदा हुँदै हुँदा हुँदै हाम्रा देउता तुल्य यी रुख मानेका यिनीहरूलाई झन्डै किच्याए। हिजोसम्म त राक्षसको डर थियो, अब त देउतै पनि हाम्रा खिलाफ भइदियो भनेपछि यो ठाउँ अब लगभग छोड्नुपर्छ। यो विचार नन्द बाबाको मनमा पनि आयो, यो विचार कृष्णको मनमा पनि आयो। कृष्णले त बलरामजीसँग सेयर पनि गर्नुभयो कि दाजु अब कलर चेन्ज गर्नुपर्छ, अन्तै वृन्दावनतिर हेर्नु पर्ला हैन, यो ठाउँ अब छोड्नुपर्छ। किन कृष्णले चाहिँ के बहाना गर्नुभयो भन्दा अब हामी गोपाल हौँ, यो जङ्गल अब 9 लाख गाई त एउटा परिवारको, अब त्यस्ता अरू कति छन् हैन, गोठ गाई गोठ, घाँस चोरी के अरे चरिसके सबै ठुटो ठुटो मात्रै रहेको छ, त्यही पनि सुकेको, रुख बोट बिरुवा पनि त्यसै सुके जस्ता भए, पुराना भए, भरिसके नयाँ कुनै ठाउँ भइदिए हैन, जहाँ गएर चाहिँ हामी पनि सुखी रहन सक्थ्यो, यी गाईबस्तु पनि पेटभरि चर्न पाउन्, अगाउन पाउन्। कहाँ जाने त? मैले सुने अनुसार एउटा हामीहरूको लागि एकदम काम लाग्ने ठाउँ छ अरे। कहाँ भन्दाखेरि धेरै टाढा पनि छैन, चारैतिर हरियाली हैन, चारैतिर हरियाली अनि पानी। अब पानीको पनि पहिले पहिले त पानीको समस्या हुन्थ्यो नि त, कहाँबाट बोकेर ल्याएर अनि चलाउनु पर्ने। अब गाईगोठ ठुलो भएका मान्छेलाई त त्यो ओसारेर पानी पिलाउन पनि गाह्रो हुन्छ, जलस्रोत पनि हेर्नु पर्यो। तर त्यो जो मैले नाम सुनेको छु त्यहाँ पानीको पनि कमी छैन, अनि जङ्गल वन पनि धेरै ठुलो मात्रामा फैलिएको एरियामा रहेको जङ्गल सुनेको छु। के नाम हो त त्यो ठाउँको नाम चाहिँ? हजुर, वृन्दावन, वृन्दावन। मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
ओ जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा।
वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी।
वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी,
जान मलाई मन लाग्यो सबै नाता तोडी,
जान मलाई मन लाग्यो सबै नाता तोडी।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ,
भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
ओ जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
अरू केही चाहिँदैन गोलोक जानलाई,
गोलोक जानलाई,
अरू केही चाहिँदैन गोलोक जानलाई,
गोलोक जानलाई,
राधा कृष्ण भजिराखौँ जुनी भरिलाई,
राधा कृष्ण भजिराखौँ जुनी भरिलाई।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
ओ जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई जान मलाई जान मलाई जान मलाई
जान मलाई जान मलाई जान मलाई जान मलाई
जान मलाई जान मलाई जान जान मलाई,
जान मलाई, जान मलाई, जान मलाई, जान मलाई।
ओ जान मलाई मन लाग्यो वृन्दावनैमा।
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 वृन्दावनैमा। बोल वृन्दावन धामको सबैले सल्लाहपूर्वक बसाइ सराई कार्य गरियो।
जय हो।
अब साँझ पनि पर्यो, वृन्दावन पनि पुग्यो। आज यतै बास बस्ने सल्लाह भयो, हाम्रो पनि उहाँहरूको पनि।